नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
स्वर्गीय सुभाष घिसिङलाई कालेबुङमा श्रद्धाञ्जली चढाउने गोरामुमो ब्रान्च कमिटिको निर्णय। डाक्टर दिवाकर प्रधानद्वारा सम्पादित यात्रा साहित्यमा एनबी प्रधान एक विवेचनात्मक अध्ययनको गरियो विमोचन। अनि उत्तरबङ्ग कृषि विज्ञान केन्द्रमा सम्पन्न भइरहेको capacity building and employment generation प्रोग्रामको आज गरियो समापन।
गोरामुमो कालेबुङ ब्रान्च कमिटिले आज एक सभाको आयोजना गरी आगामी शनिबारको दिन स्थानीय त्रिकोण पार्कमा स्वर्गीय सुभाष घिसिङप्रति श्रद्धाञ्जली चढाउने निर्णय लिएको छ।
गोरामुमो प्रमुख सुभाष घिसिङको निधनप्रति शोक प्रकट गर्दै आज कालेबुङ गोरामुमो ब्रान्च कमिटिले एक सभा गरी आगामी शनिबारको दिन स्वर्गीय घिसिङप्रति श्रद्धाञ्जली चढाउने निर्णय लिएको कालेबुङ महकुमा ब्रान्च कमिटिका संयोजक मौरिस कालीकोटेले बताएका छन्। आज कालेबुङ महकुमा क्षेत्रका शाखा अनि प्रशाखाका प्रतिनिधिहरू भेला भई घिसिङको तस्बिर अघि 108वटा दीप बाली आज पनि श्रद्धाञ्जली चढाएको थियो। गोरामुमो प्रमुख सुभाष घिसिङ एउटा राजनैतिक पार्टीको प्रमुख मात्र नभएर भारतका सम्पूर्ण गोर्खाहरूको पिता रहेको बताउँदै अनि जातिमाथि उनले पुर्याएको योगदानको कदर गर्दै आगामी शनिबारको दिन स्थानीय त्रिकोण पार्कमा श्रद्धाञ्जली कार्यक्रम राखिएको संयोजक कालीकोटेले बताएका छन्।
र यो आउँदो शनिबारको लागि हामीले पर्मिसनको लागि हामीले तयारी गरेका छौँ र भेन्यू चाहिँ हामीले त्रिकोण पार्कमा राखेका छौँ।
यस श्रद्धाञ्जली कार्यक्रम राजनैतिक कार्यक्रम नरहेको बताउँदै उक्त दिन सम्पूर्ण सङ्घ संस्था, गैर राजनैतिक, राजनैतिक पार्टीका कार्यकर्ताहरू लगायत सम्पूर्ण कालेबुङवासीले श्रद्धाञ्जली चढाउन सकिने उनले जानकारी गराएका छन्।
सबै संस्थाहरूलाई हामी आह्वान गर्छौँ, एडुकेसन इन्स्टिट्युसनहरूलाई, टिचर्स अर्गनाइजेसनहरूलाई, गभर्मेन्ट अर्गनाइजेसनहरूलाई, नन गभर्मेन्ट अर्गनाइजेसनहरूलाई अनि सोसियल अर्गनाइजेसनहरूलाई सबैलाई नै हामी आह्वान गर्छौँ। अनि सबै धर्मका धर्म संस्थाहरूलाई पनि हामी आह्वान गर्छौँ कि तपाईँहरू जो जो यहाँ श्रद्धाञ्जली उहाँलाई दिन चाहनुहुन्छ, हामीले समय मागेका छौँ 11 बजीदेखि 4 बजीसम्म स्वर्गीय सुभाष घिसिङको माथि उहाँहरूले केही मन्तव्य राख्नु उहाँहरूलाई हामी मौका पनि दिनेछौँ। यसलाई चाहिँ जेएनएल पार्टीले राजनीतिक कार्यक्रमको स्वरूप नगरेर एउटा साँचो गोर्खाको लिडर र अन्तिम घडीसम्म मरणकालसम्म पनि उहाँले गोर्खाकै एउटा जातिको हितमा उहाँले एउटा अस्तित्व चिनारी र स्वाभिमानको लडाइँ नै लडेर मरेको हामीले महसुस गऱ्यौँ र यसैले गर्दा उहाँलाई हामी एउटा श्रद्धाञ्जली अर्पण गर्न निम्ति यो प्रोग्राम हामीले अर्गनाइज गरेका छौँ।
गोरामुमोले उठाएको छैटौं अनुसूचीको मुद्दालाई भागोबले सहयोग गर्ने भएकोमा कृतज्ञता प्रकट गर्दै अन्य राजनैतिक दलहरूले पनि सहयोग गर्नुपर्ने संयोजक मौरिस कालीकोटेले बताएका छन्।
अब छैटौं अनुसूची भन्ने चाहिँ जेएनएल पार्टीले जेएनएल पार्टीको कार्यकर्ताहरूको लागि मात्रै भनेर यो मुद्दा उठाएको होइन र समस्त यो गोर्खाहरूको एउटा अस्तित्वको लागि, एउटा स्वाभिमानको लागि, अस्तित्व झगडाको लागि बनाइएको एउटा यो राजनीतिक इस्यु हो र यो एउटा एचिभमेन्ट गर्नुपर्ने यो हामीले राजनीतिक कुरालाई सबै राजनीतिक पार्टीले यसलाई समर्थन गरिदियो भने यो सबैको लागि नै एउटा राम्रो भएर जान्छ र यसमा हामी आभारी छौँ, धन्यवादी छौँ र कृतज्ञ छौँ उहाँहरूसँग।
पार्टीको अध्यक्ष मोहन घिसिङले अब चाँडै नै रणनीतिको घोषणा गर्ने भएको बताउँदै उनको निर्णयमा सबै गोरामुमो समर्थकहरूले समर्थन जनाउने संयोजक कालीकोटेले बताएका छन्।
अब अहिले चाहिँ कस्तो छ भने अब उहाँको 21 दिनको जुन चाहिँ हाम्रो एउटा जुन चाहिँ विधि छ, एउटा काम भनौँ, त्यो 18 तारिक फेब्रुअरीमा हुनेवाला छ र यो उहाँको यो मरणको जुन चाहिँ छ एउटा विधि रीतिहरू जुन चाहिँ यो कार्यक्रम नसकुन्जेल चाहिँ हामीले अहिले पोलिटिकल कुनै पनि हामीले यसमा बातचितहरू गरेको छैनौँ र त्यसको बादमा चाहिँ अब उहाँले अब एउटा सेन्ट्रली एउटा मिटिङ राख्नुहुन्छ अनि उहाँले अगाडिको रणनीतिहरू तयारी गर्नुहुन्छ र जुन रणनीति उहाँले तयारी गर्छ त्यो रणनीतिमा हामी सबैले नै एउटा उहाँलाई हामी समर्थन जनाउँछौँ।
डाक्टर दिवाकर प्रधानद्वारा सम्पादित यात्रा साहित्यमा एमबी प्रधान एक विवेचनात्मक अध्ययनको आज कालेबुङमा विमोचन गरिएको छ।
नेपाली नियत र साहित्यमा साहित्य अकादमी प्राप्त गरिसकेका साहित्यकार एनबी प्रधानको साहित्यिक कृतिको मूल्याङ्कन गरी लेखिएको अनि डाक्टर दिवाकर प्रधानद्वारा सम्पादित गरिएको कृति यात्रा साहित्यमा एनबी प्रधान एक विवेचनात्मक अध्ययनको आज कालेबुङमा विमोचन गरिएको छ। साहित्यकार एनबी प्रधानको निवासमा आयोजना गरिएको उक्त विमोचन कार्यक्रममा नेपाली साहित्य अकादमी परामर्श समितिका सदस्य प्रेम प्रधान, साहित्यकार जियो नामदुङ, डाक्टर दिवाकर प्रधान, डाक्टर सरोजा राई, रोटरी क्लबका प्रमुख उदयमणि प्रधान, डाक्टर डिक देवान आदि रहेका थिए। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरिएको थियो। साहित्यकार एनबी प्रधानको रचनामाथि विवेचना गरी तयार पारिएको उक्त पुस्तकको डाक्टर जियो नामदुङले प्रकाश पारेका थिए।
यसको विशेषता कतिपय कारणले गर्दा उल्लेखनीय रहेको म देख्छु। जस्तै एउटा भयो मूल पुस्तक जुन लेख्यो त्यो मूल पुस्तकले साहित्य अकादमी पुरस्कार प्राप्त गर्यो अनि धेरैले त्यो पुस्तक पढ्न पाएनन् पनि र कतिले भने त्यो पुस्तकमा के छ कसो छ हामीलाई थाहा छैन। तर त्यस पुस्तकमाथि, त्यो पुरस्कृत पुस्तकमाथि विभिन्न विद्वान विदुषीहरूले विभिन्न स्थानबाट लेखेका रचनादि विवेचनात्मक लेखहरूको सङ्गालो यस पुस्तकमा एकत्रित गरिएको कारणले यस पुस्तकको विमोचन समारोहले जसले ती पुस्तकहरू पढ्न पाएनन् उनीहरूलाई पनि मद्दत गर्छ। दोस्रो कुरो के भने यस प्रकारको विमोचन समारोह चाहिँ मलाई सर्वथा नयाँ लागेको छ। मूल पुस्तक एउटा प्रडक्ट भयो अनि त्यस पुस्तकमाथि लेखिएको कुरो चाहिँ बाई प्रडक्ट भयो, उप उत्पादन भयो। उप उत्पादनमा यतिजना विद्वान विदुषी, 25 जना विद्वान विदुषीहरूले विभिन्न ठाउँबाट विभिन्न एङ्गलबाट कोणबाट हेरेर पुस्तकमाथि आफ्ना आफ्ना निरूपण, आफ्ना आफ्ना मन्तव्य, अभिव्यक्ति, विचार प्रकट गरेका छन्। यी सबै विचार, मन्तव्य र अभिव्यक्तिहरूलाई एक सूत्रमा एउटा पुस्तकको रूपमा पाउनु अहोभाग्य हो। यस प्रकारको विमोचन समारोह नेपाली साहित्यमा भएकै थिएन।
यसका साथै उनको कृतिको मूल्याङ्कनमाथि दिवाकर प्रधानले थप बताएका छन्।
धेरै एउटा विषयमा धेरैजनाले लेखेर त्यसको सङ्कलन र सम्पादन गर्ने काम विकसित साहित्यमा भइ नै रहेको छ, नेपाली साहित्यमा पनि अघिबाट भएका हुन्। यस कारणले मैले सर्वथा नौलो काम गरे भनेर दाबी पनि गर्दिनँ, तर अकादमी पुरस्कार लब्ध एमबी प्रधान महोदयको यो पुस्तक विलक्षण छ, राम्रो छ, समाजोपयोगी छ र पढ्न लायकको पुस्तक हुनाले गर्दा यसमाथि मूल्याङ्कन पनि केही भए ती सबै मूल्याङ्कन भएका ती अध्ययन भएका रचनाहरूलाई एक ठाउँ भेला गरेर सम्पादन गर्ने, कसरी काटछाट गरेर मिलाए अरूको लागि उपयोगमा आउनेछ भन्ने ध्येयले यो पुस्तक तयार भएको छ। अनि यस पुस्तकमा सुजाता प्रकाशनले ISBN number पनि दिएका हुनाले यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको महत्त्व बढेको छ र यसलाई विश्वविद्यालय, महाविद्यालय र साहित्य अनुरागीहरूको लागि यो उपयोगी पुस्तक छ। एमबी प्रधान मात्रै नभएर यात्रा साहित्य के हो भन्ने बारेमा पनि यस पुस्तकले जानकारी दिनेछ। धन्यवाद।
यस अतिरिक्त अन्य अतिथिहरूले पनि यस्तो कृति पहिलोचोटि प्रकाशित भएको बताउँदै साहित्यकार एनबी प्रधानलाई बधाई दिएका छन्।
र हामीले यसका सम्पादक डाक्टर दिवाकर प्रधानलाई पनि हामी धन्यवाद ज्ञापन दिनुपर्दछ, उहाँलाई बधाई पनि दिनुपर्दछ कि किनकि उहाँको सक्रियताले गर्दा पनि यो पुरस्कार, यो पुस्तक चाहिँ प्रकाशन हुन सक्यो। अनि यस पुस्तकका लेखक, मूल पुस्तकका लेखक श्री मनबहादुर प्रधानज्यूलाई पनि हामी अति नै मायासँग चाहिँ बधाई दिँदछौँ।
हाम्रो सम्पादक दिवाकर प्रधान नै हुनुहुन्छ होला भन्ने लागेर उहाँको इनिसिएटिभले चाहिँ आज यो एउटा प्रडक्ट, एउटा के भन्छ, एउटा प्रडक्ट निस्किएकोमा मैले चाहिँ विशेष अघिबाट नै हाम्रो डाक्टर दिवाकर प्रधानलाई बधाई स्वरूप एउटा मेरो सानो मेरो तर्फबाट कोसेली पनि मैले चढाउन सकेँ। म खुसी छु।
यसरी नै यता एनबी प्रधानले पनि खुसी प्रकट गरेका छन्।
र आज यो जुन मेरो यो पुस्तकमाथि विवेचनात्मक अध्ययन गरेर जति पनि टिप्पणी, समीक्षात्मक यो मूल्याङ्कन, यो यी विशद चर्चा भएको छ अनि विशिष्ट साहित्यिकहरूले गरेका छन्, त्यो प्रकाश गर्न पाउँदाखेरि मलाई खुबै आनन्द लाग्यो कि यसले चाहिँ बताउँछ कि मेरो पुस्तकमा के को कमी छ, के राम्रो कुरो छ, के नराम्रो कुरो छ। किनभनेदेखिलाई बालकृष्ण सामले भन्नुहुन्थ्यो नि, फलामलाई जति पिट्यो त्यो त हतियार मात्रै बनिन्छ, तर सुनलाई जति पिट्यो अझ खारिएर आउँछ। र यो मेरो पुस्तकको जति पनि तथ्यहरूलाई पिटपाट गरेर जुन खारिएर निकालिदिनु भएको छ, त्यसको निम्ति यी जति पनि विशिष्ट साहित्यिक लेखकहरूलाई म मेरो धेरै धेरै धन्यवाद म प्रकट गर्न चाहन्छु। र दिवाकर प्रधानले यो कुरो, यो मेरो पुस्तक चाहिँ सम्पादन गरेर ल्याइदिएकोमा चाहिँ म उहाँप्रति आभारी छु।
उत्तर बंग कृषि विज्ञान केन्द्रमा सम्पन्न भइरहेको capacity building and employment generation प्रोग्रामको आज समापन गरिएको छ।
उत्तर बङ्ग कृषि विज्ञान केन्द्रको आयोजनामा अनि सशस्त्र सीमा बलको प्रायोजनामा सम्पन्न भइरहेको capacity building and employment generation प्रोग्रामको आज समापन गरिएको छ। सीमा क्षेत्रका कृषकहरूलाई आर्थिक रूपमा बलियो बनाउन उक्त प्रशिक्षणको आयोजना गरिएको हो। भारत अनि नेपालका सीमा क्षेत्र नक्सलबारी अनि कदमपुरका कृषकहरूलाई गत 2 फरवरीदेखि पशुपालन अनि च्याउ खेतीमाथि प्रशिक्षण दिइरहेको थियो भने आज उक्त शिविरको समापन गरिएको छ। आज अन्तिम दिनको कार्यक्रममा प्रमुख अतिथिका रूपमा SSB staff officer Kiran Rijal अनि अन्य अतिथिहरूमा Anjali Srinath, DR Roy, doctor BR Sharma आदि रहेका थिए। शिविरको अन्तिम दिन आज 31 जना प्रशिक्षणार्थीहरूलाई आयोजक पक्षबाट प्रमाणपत्र अनि कुखुराका चल्ला साथै चारो पनि वितरण गरिएको थियो। उक्त कार्यक्रमबारे बोल्दै पहाडी क्षेत्रमा अब मिरिकका कृषकहरूलाई लिएर यस्तै प्रशिक्षण सम्पन्न गरिने सशस्त्र सीमा अधिकारी किरण रिजालले बताएका छन्।
ट्रेनिङमा चाहिँ स्पेसली यो ट्रेनिङमा चाहिँ हामीले बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्ट भन्ने एउटा संस्था हुन्छ, त्यसबाट चाहिँ हामीले फन्ड्स पाउँछौँ र हामीले बोर्डरको युथहरूलाई चाहिँ, जो युथहरूलाई चाहिँ स्पेसली इकोनोमी डेभलप गर्नुको लागि चाहिँ उनीहरूको यस्तो तालिमहरू दिन्छौँ। यो बोर्डरको युथलाई हामीले सशक्त गरे, बोर्डरको युथलाई हामीले यदि हामीले उनीहरूलाई राम्रोसँग काम लाउन सक्यौँ, उनीहरूलाई हामीले इकोनोमिकली स्ट्रङ बनाउन सक्यौँ भने बोर्डर आफै स्ट्रङ भइहाल्छ। फोर्स र पब्लिक र पुलिस र पुलिस र पब्लिक रिलेसनसिप बनिन्छ। पहिला हाम्रो स्किम नक्सलबाडी, किनकि नक्सलबाडी पानीट्याङ्की बोर्डर चाहिँ हाम्रो मुख्य बोर्डर हो, जहाँबाट चाहिँ धेरै मात्रामा आगमन हुन्छ। त्यहाँ एउटा मेजर मुख्य ट्रेड रुट पनि छ, त्यसले गर्दा पहिला त्यहाँ इम्पोर्टेन्स दियो। त्यसपछि हामी मिरिक ब्लकमा आउँछौँ, सीमा मिरिक पशुपति फाटक क्षेत्रहरू छ, त्यहाँबाट हामी युथ लिएर आउँछौँ र यहाँ ट्रेनिङ दिन्छौँ। यसरी हाम्रो कार्यक्रम चलिबस्छ।
पिरानस क्लबको आयोजनामा भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टको भोलि पहिलो सेमी फाइनल सम्पन्न हुने भएको छ।
पिरानस क्लबको आयोजनामा भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा भोलि पहिलो सेमिफाइनल सम्पन्न हुने भएको छ। कालेबुङ डाक्टर ग्राम सोम्स अन्तर्गत रोनाल्से पार्कमा हुने उक्त टुर्नामेन्टमा भोलि अल्फाइन गान्तोक बनाम जलपाइगुडी माझ सम्पन्न हुनेछ। भोलिको सेमिफाइनलमा फर्स्ट अनि सेकेन्ड अम्पायर सँगै थर्ड अम्पायर पनि रहने जानकारी पाइएको छ। यसका साथै भोलिबाट स्टम्प माइक्रोफोन पनि लगाइने आयोजक समितिले जानकारी गराएको छ।
हवस् दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको समाचार। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ। हेर्दै गर्नुहोला केटिभी। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।